तर यता सुन्नु त,
हजुर, होइन म खिचेरै हाल्न आएको, हेर्नुहोस्, सुन्छु भन्नुहोस् न।
होइन सुन्नु सुन्नु, मेरो आफ्नो राइट वेमा त तपाईँले त टेबल ठट्याएर कुरा गर्नु सक्नुहुन्छ नि त।
टेबल ठटाउनुलाई टाइमै दिनु भएन क्या, नत्र त म टेबल भाँच्छु भनेर गएको हो।
आफ्नो त सबैले गरेर खाएको छ कि सकिन्छ भनेदेखि त अर्कोको सेवा गर्ने, अर्को हेल्प पनि गर्ने हो। तपाईँले त्यो कुरा राख्नु किन हुन्छ, अब प्रोटोकलले दिन्छ के दिने हो के दिँदैन अफिसको कुराहरूमा होइन, हामीलाई थाहा छैन।
तपाईँले मेरो सेवा गरिदिनु नि त 1 लाख दिएर।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मनसँग मन जोड्नको लागि हामी नेपालको जुनसुकै ठाउँमा पनि पुग्ने गरिराखेका छौँ। आज हामी आफ्नै होम टाउन पोखरामै मनसँग मन जोड्दैछौँ। यो बाहिरबाट छोराले पठाउनु भएको सरप्राइजको प्याकेज आज परेको आफ्नो अङ्कलको जन्मदिनको लागि। आफ्नो अङ्कलको जन्मदिनको लागि पठाउनु भएको यो सरप्राइजको प्याकेज लिएर जाँदाखेरि अङ्कलको रियाक्सन कस्तो आउँछ, कथावस्तु के हुन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। बिचबिचमा हेर्नुभयो भने पनि थाहा हुन्छ। अनि मैले जहिले पनि भन्ने गर्ने एउटै कुरा हो, विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहने आफ्नो मान्छेको विशेष दिनको सम्झना गर्नु नै ठुलो कुरो हो। यही सम्झनाले कतिको आँखाबाट आँसु छछल्किन्छ, कतिको ओठबाट मुस्कान निस्किन्छ, हाँसोको खित्का नै निस्किएको छ। जुन भिडियोमा गएर हेर्नुभयो भने तपाईँलाई थाहा नै हुनेछ आजको भिडियोमा के हुन्छ, अङ्कल हाँस्नुहुन्छ अथवा के गर्नुहुन्छ, लफडा पो पर्ने हो कि के हुने हो त्यो थाहा छैन होइन। अब हामी गइसकेपछि बल्ल थाहा हुन्छ त्यहाँ के कस्तो हुन्छ भनेर। पेट्रोल हाल्न पर्ने भुल्यो होइन। अब मनसँग मन जोड्नको लागि हाम्रो टक्क हामी चाहिँ चौथे खसी बजार जाँदैछौँ। त्यहाँ गइसकेपछिको लभ इमोसन मुमेन्ट्स क्याप्चर गरेर हामी तपाईँलाई दिन्छौँ। पोखरामा वाइल्ड पानी परिरहेको छ, हिजो रातिदेखि अविरल वर्षा छ। हामी यो सकेर काठमाडौँ जानु छ होइन। काठमाडौँ जाँदाखेरि अब के हुन्छ भन्ने कुरा हो। यो बाटो यस्तो छ होइन, अब उतातिर पानी नपर्दिएको भए त ठिक हो, तर पोखरामा चाहिँ एकदम हिजो 7:30-8 बजेदेखि रातिको बिहानसम्म ननस्टप पानी परिराखेको नै छ। तपाईँ पनि हिँड्दै हुनुहुन्छ नि बर्खायाममा आफ्नो सुरक्षाको ख्याल गरेर हिँड्नु होला होइन, आफ्नो सुरक्षाको साथमा होइन, बाटोको ख्याल गरेर हिँड्नु होला। हामी यहाँ सकेर काठमाडौँ, काठमाडौँ सकेर झापा सरप्राइजको लागि जाँदैछौँ। ल, मनसँग मन जोड्न चाहनुहुन्छ भने हामीलाई सम्झाउनुहोस् 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। साथै कुन टपिकमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ त्यो टपिक तपाईँसँग छ भने पनि हामीलाई लेखिदिनुहोस्, हामी तपाईँको टपिकमा झ्याममा लाएर सरप्राइज दिन्छौँ। ल, देवीराम अनि म दुईजनाको आजको जोड्ने पूर्व ट्राभल होइन, पूर्व यात्रा। देवीराम हजुर, झ्याप्प लाएर हामी चाहिँ अब निस्किसकेको छौँ। अब लभ इमोसन मुमेन्ट्स क्याप्चर गर्छौँ, तपाईँलाई देखाउँछौँ हामी। ओहो नमस्कार, आराम
नमस्ते। हजुर आराम। जानु माथि जानु।
माथि। अङ्कल चाहिँ को हुनुहुन्छ?
म मेरो दादा।
दाई हजुरको?
हजुर मेरो दादा। म उहाँको भाइ कान्छु।
ए अङ्कलको नाम के रे दाई?
जगत।
जगत। हजुर चाहिँ भाइ निक्लिन लाउनु भएको?
हजुर म कान्छु। होइन त्यो माथि गएर आउँछु म।
ए हस् है, नमस्ते।
ल।
हजुर चिन्नुभयो?
अलिक गाह्रो पऱ्यो, बस्नु।
अलिक गाह्रो पऱ्यो है। ठिक छ बसौँ। त्यही त म्यामसँग अलिकति झ्याउ भयो क्या, त्यो कुरा गरौँ भनेर। खै त नि म्याम, असारपछि साउन भन्नुभयो, साउनपछि भदौ।
के को लागि सर?
के को
त्यो लोन गरेको थिएँ त मैले तपाईँकोमा एप्लाई।
किन सहकारीमा?
हजुर,
मैले खासै याद गरिनँ क्या तपाईँलाई,
अब तपाईँले भन्नुभएको अहिले असार मसान्त छ, असार मसान्त सकिएपछि गरौँला भनेर।
त्यस्तो यादै भएन।
मलाई अति भएको भएर म त अब खिचेरै हालिदिन्छु भनेर सोसियल मिडियामा।
होइन, त्यो त यस्तो हो नि त, अब अफिसको कुरा चाहिँ अफिसमै हो नि त सर, अब घर घरमा
अफिसमा कतिचोटि धाएँ, तपाईँ टाइमै छैन भनिदिनुहुन्छ।
होइन। मैले टाइम भन्दा पनि अब संस्थामा आइसकेपछि सरहरू होइसिन्छ, अनि केही हो नि त कुरा गर्ने त, अब घरमै त आएर त यो
होइन होइन, त्यस्तो
तर यता सुन्नु त,
पर्सनल कुरा त
हजुर होइन, म खिचेरै हाल्न आएको हेर्नुहोस्।
होइन सुन्नु सुन्नु, मेरो कुरा त सुन्नु, के अरे तपाईँले सुन्नु पऱ्यो नि होइन।
सुन्छु, भन्नुहोस् न। हजुर ल सुन्नुहोस्, सुन्ने सुन्ने। हजुर,
कुनै पनि चिजहरू अफिसको कुराहरू चाहिँ अफिसमै गर्ने हो।
अफिसमा टाइम नदिनु भएपछि म के गरौँ त नि?
के अफिसमा चाहिँ
कतिचोटि फोन गर्नु, तपाईँकोमा मिस कल हेर्नुहोस् 100 बार छ होला मेरो।
होइन, नचिनेको नम्बर चाहिँ मैले चाहिँ खासै युज चाहिँ गर्दिनँ होइन, त्यो
त्यस्तो होइन
भाइ प्लिज मैले
कारणले पनि हो।
होइन, ठिक छ दाइ, केही छैन, हामी खिचेर सोसियल मिडियामै हालिदिने हो दाइ, अति भयो होइन
भन्दैछु है, यता सुन्नु न, यता सुन्नु भाइ, यो अफिसको चाहिँ काम अफिसको हुन्छ।
दाइ। म पनि यहीँको लोकल हो दाइ, होइन?
हो होइन, त्यो लोकल र उसँग कुरा होइन कि मैले भन्न खोजेको कुरा, किनकि नराम्रो काम गरेको केही पनि छैन होइन।
छैन त नि, छैन हो।
अफिसको कामहरू अफिसमै गर्नु, त्यहाँ अफिसको मान्छेहरू नै हुन्छ त्यहाँ होइन। अब किनकि एउटा कर्मचारीको मात्रै कुरा हुँदैन, त्यहाँ व्यवस्थापकदेखि लिएर अब अध्यक्षदेखि लिएर तपाईँ त यो बारेमा त मभन्दा बढी जानकार हुनुहुन्छ नि त होइन र?
हजुर, अफिसमा टाइम नदिनु भएको कारणले गर्दाखेरि म यहाँ आएको हो।
किनकि
मेरो पहिलाको नम्बर उठाउनु भएन, अहिले नयाँ नम्बरबाट हान्दाखेरि उहाँले ठ्याक्क ठ्याक्क उठाउनु भयो। मैले चाहिँ भोइस चेन्ज गरेर अनि घर सोधेर काम छ भनेर म आएको। भनेपछि म यस्तो, हामी सानसाना व्यापारीहरू, ठुलो बिजनेसम्यान होइन। अहिले यो क्राइसिसमा, नेपाल जस्तो यति क्राइसिसमा छ, 3-4 लाखले पनि हामीलाई धेरै राहत हुन्छ क्या, हो कि होइन? ल भन्नु न, हामीले करोड मागेको त होइन नि त, 3 लाख हो जम्मा एउटा सानो रेस्टुरेन्टको लागि।
हुन्छ, हो होइन होइन ठिक छ तपाईँ चाहिँ
त्यसले कति राहत हुन्छ अहिले, हो कि होइन?
अब होइन एकदम एकदम एकदम, किनकि यो यस्तो हुन्छ, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको उसको दायित्व पनि एउटा पब्लिकहरूसँग चाहिँ बरु कोल्याट्रल के हो कसो हो लिने के गर्ने त्यो
होइन, 2-3 लाखको लागि त कोल्याट्रल त लिँदैन नि त, बिजनेस हो।
सुन्नु, मैले भन्न खोजेको कुरा सेयर
सेयर जमानतमा चाहिँ त्यसरी काम गरेको
अनि 1 लाख रुपियाँ
जमानतमा
हुन्छ
तपाईँले सेयर हाल भनेर हालेको पनि होइन त नि, कि त्यो 1 लाख रिटर्न दिनु, 1 लाख रिटर्न दियो भने मलाई त धेरै हुन्छ।
होइन। 1 लाख रुपियाँ हाल्यो भने पनि
अब सहकारीहरूले अब 1 लाख रुपियाँ सेयर हाल्नुपर्छ भनेर भन्ने, अब पहिला पहिला चाहिँ लोन दिएपछि त्यही लोनबाट सेयर भनेर कटाउँथ्यो होइन, अहिले चाहिँ अगाडि हाल्नुपर्ने रे।
होइन, तिमीले
अगाडि हाल्यो त्यही 1 लाख पनि नहुँदा त अहिले आफूलाई त चौपट्टै भयो नि त यो टाइममा त।
होइन त्यस्तो कुराहरू गएर चाहिँ त्यहाँ गएर हजुरले आफ्नो कुराहरू चाहिँ प्रष्ट राख्नु त्यहाँ संस्थामा गएर
होइन होइन, मिल्छ नमिल्ने होइन, संस्थामै आउनुभयो भने चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई पनि।
होइन, अहिले खिचेर हालिदिन्छु भनेपछि चाहिँ अनि बल्ल उयो हेर्नु न।
होइन।
होइन होइन, संस्थामै आउनु, संस्थामै आयो भने तपाईँहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले मात्रै हो नि त हामीहरूले पनि अब
होइन यस्तो कि सर, सुन्नु सुन्नु, मान्छे भएर एउटा कुरा, किनकि एउटा बुढापाका हामीले सुन्नु मेरो कुरा let me finish है।
हजुर, मलाई त रिस उठेछ नि त सर।
एउटा कुरो के भन्दा पैसा कमाउने मात्रै ठुलो कुरो होइन, अर्कोको दुःखमा साथ दिनु पनि एउटा चाहिँ मान्छेको भएपछि कर्तव्य हो के।
हो, त्यो त भाउजूले त दुःखमा साथ दिन्छु भनेर दिनु भएन नि त अहिले मलाई।
सुन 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 तपाईँहरूको के कुरा भयो मलाई थाहा छैन नि त। अब त्यो फेरि अर्को कुरो के भन्दा एउटा नितान्त मेरो व्यक्तिगत घरको कुरा भएदेखि मैले त्यो अनुसारले ह्यान्डल गर्छु।
हजुर
एज अ तपाईँ नै भयो भने तपाईँले त्यही गर्नुहुन्छ क्या, किन संस्थाको भनेको हजुरको चाहिँ उनीहरूको चाहिँ प्रोटोकल के होला, नियम के होला, I don't know होइन।
हजुर हजुर।
किनकि त्यहाँ एउटै कर्मचारी तपाईँको सर्वेसर्वा हुँदैन, त्यो त मभन्दा बढी तपाईँ अवेरनेस हुनुहुन्छ। अब त्यसमा के कारणले रोक्या हो कि कसो हो, तपाईँले गएर मजाले यथार्थ कुरो आफ्नो आफ्नो राइट वेमा त तपाईँले त टेबल ठट्याएर कुरा गर्नु सक्नुहुन्छ नि त।
टेबल ठटाउनलाई टाइमै दिनु भएन क्या, नत्र त म टेबल भाँच्छु भनेर गएको हो।
होइन, आउनु पऱ्यो त्यहीँ संस्थामै आउनु, आएर त्यहीँ गर्ने हो नि त। अब भनौँ न, मभन्दा ठुलो पदको सरहरू हुनुहुन्छ नि त, समिति हुनुहुन्छ।
तपाईँले यति कुराहरू भनिदिनु भएको भए पनि त हुन्थ्यो नि त। मलाई त 3 महिनासम्म मैले भन्न खोजेको दाइ, यस्तो क्राइसिसको बेलामा 1 लाख रुपियाँ सेयर हालेर 3 महिना होल्ड हुँदाखेरि मलाई मेरो पीडा त बुझ्नुभयो नि हजुरले, कस्तो भयो होला?
होइन, त्यो कुरा त यस्तो हो नि त, तपाईँले यसरी गर्नुहुन्छ आउनुहुन्छ भन्ने थाहा भएन नि।
हामी 4-5 लाख 5-10 लाख रुपियाँ लगानी गरेर रेस्टुरेन्ट गरेको मान्छे, अलिकति केही डेकोरेसन गरौँला थपाउँला भनेर उ गरेको, अनि 1 लाख पनि उता फ्रिज हुने, 3 महिनासम्म होल्ड हुने, कस्तो भयो होला भन्नु न।
त्यहाँ गएर चाहिँ ठिक छ, तिमीले त उसलाई चाहिँ बोलाएर चाहिँ कुरा गरेर त्यहाँ उसमा अब यथार्थ कुरो चाहिँ के हो कसो हो, मिल्छ कि मिल्दैन त्यहाँ चाहिँ
मलाई त अब तपाईँले मात्रै भए पनि 1 लाख फिर्ता दिनुहोस्, मलाई लोन चाहिएन बरु।
होइन, मेरो पर्सनल पर्सबाट मेरो गोजीबाट दिने त होइन नि त, संस्थामा आउनु त्यो त अब उहीँबाट दिने हो नि त, जे जति दिए पनि जे गरे पनि।
खोइ बरु दाइ बुझ्नुहुन्छ जस्तो लाग्यो बरु मलाई, तपाईँले चाहिँ।
होइन होइन, त्यो यस्तो हो, त्यो मैले अघि भने नि तपाईँको अबुझ कोही पनि छैन, किनकि मान्छे भएपछि मैले अघि नै भने तपाईँलाई एउटा सिम्पल कुरा, आफ्नो त सबैले गरेर खाएको छ कि सकिन्छ भनेदेखि त अर्कोको सेवा गर्ने, अर्को हेल्प पनि गर्ने हो।
हजुर,
तपाईँले त्यो कुरा राख्नु किन हुन्छ, अब प्रोटोकलले दिन्छ, के दिने हो के दिँदैन अफिसको कुराहरूमा होइन, हामीलाई थाहा छैन।
तपाईँले मेरो सेवा गरिदिनु नि त 1 लाख दिएर
मैले तपाईँलाई के व्यक्तिगत दिनु मेरो
सापट्टि दिनुहोस्, उताबाट फिर्ता आएपछि म दिन्छु।
त्यो त मैले त भन्न खोजेको यस्तो हो नि त, तपाईँको मैले तपाईँले को चिनेको छैन, केही छैन, मैले तपाईँको के को आधारमा गर्ने
भाउजूले त चिन्नुभयो नि त,
भन्नुभयो भने त्यस्तो कुरो होइन कि मैले भन्न खोजेको। जानु अफिसमा आउनु आज गएर चाहिँ के कुराहरू राख्नु, त्यहाँ व्यवस्थापक हुनुहुन्छ, त्यहाँ सहव्यवस्थापक छन्, त्यहाँ अध्यक्ष छन्। ए
ठिकै छ, नहुने भए म हालिदिन्छु दिदी। अब भाउजू अब के भन्नु, मलाई केही छैन,
होइन, ठिक छ, केही फरक परेन त्यस्तो हालेर तपाईँलाई हजुरले जित्नुहुन्छ भने राख्नु न, केही फरक परेन होइन।
जित्छु। मलाई अब लोन सोन आस मारिदिएँ मैले, म जित्छु।
अनि होइन, त्यसरी जित्नुहुन्छ भने राखिदिएर तपाईँको हामीले संस्थाले पनि त दिन्न त भनिराखेकै छैन नि त।
अब मलाई तनाव छैन, अब छोडिदिनुहोस्। जसरी तनाव दिनुभयो दिनुभयो।
तपाईँ आउनुहोस् न, संस्थामै आउनु, संस्थामै कुरा गरौँ।
लगन पछिको पोते के काम भनेको के
होइन होइन, त्यो त अब के गर्ने त, लगनपतिको पोते भनेर त भन्ने कुरा त भएन नि त, संस्थाको कुरा संस्थामै आउनु भन्ने कुरा हो नि त हाम्रो पनि त्यो।
होइन, साउन महिनामा दिन्छु भनेर मलाई यो लेखेर दिनुभएको थियो है, म देखाइदिन्छु नि हजुरलाई। Many many happy returns of the day, जन्मदिनको शुभकामना। तपाईँलाई तपाईँको छोरोले बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज हो यो। भाउजूलाई सबै थाहा छ, भाउजू र म मिलेका हौँ।
भन्नाले
तपाईँलाई बर्थडे विस गर्न आएको, कसले पठाएको रे भनिदिनु न।
thank you.
छोरो आकाश के कान्छाले।
A thank you,
कस्तो लाग्यो सरप्राइज
very interesting.
भाउजू? क्या कन्ट्रोल गर्नु,
यो त
हजुरले हिजो मलाई यति हाँसो लाग्छ
होइन, यो त ठ्याक्कै कस्तो भन्नु न, त्यो एउटा सो देखाएको थिएँ कि मैले उसमा के अरे।
वाकै हो।
म यो नेपालभरि गर्ने यस्तो
Thank you,
छोरालाई के भने
Thank you sir.
thank you sir, एकदम मलाई कन्फ्युजनमा पारिदियो तिमीले है। Thank you.
एक लाख दिएर सहयोग गर्नु न। हिजो भाउजूले मेरो हाँसो फुस्किन्छ भन्नुभयो, तपाईँको हाँसो फुस्कियो भने त मेरो बर्बाद हुन्छ भने।
अनि यस्तो हो कि अब पुरो त्यो टपिक्स फेरि यस्तो तरिकाले लिएर आउनु भएको छ तपाईँहरूले है,
अब उहाँ लोन म्यानेजर त म के लिएर आउनु त नि,
टपिक्स पनि ठ्याक्कै लिएर आउनु भएको छ है। तर रियल्ली कस्तो भन्दाखेरिमा नि समय सापेक्षिक है, इमोसनलाई पनि कन्ट्रोल गर्नुपर्ने है।
समय सापेक्षित पर्ने,
अब क्यामेरा लिएर आएको छ,
जे पाए झर्किन नि भएन, हालिदिन्छु भने फेरि सोसियल मिडिया।
जे पाए त्यो झर्किनु नि भएन, हालिदिन्छु भने
त्यो चाहिँ मैले कन्ट्रोल गरेको तपाईँलाई
है, सोसियल मिडियामा हालिदिन्छु भने
अलि डाउन हुनै पर्यो।
डाउन हुनै पर्यो।
पानी लिएर
आकाशको फोनै उठेन त।
तर समय सापेक्षित पक्का चाहिँ एउटा रियालिटी सो नै भयो क्या।
हो, अनि त्यसमा पनि अब आकाशलाई तपाईँको बर्थडे याद हुनु, सम्झना गर्नु त्यो ठुलो कुरो हो।
एकदम
सायद ऊ बिजी छ होला, हो कि होइन? बाहिर भएको मान्छे त आफ्नै धुनमा बिजी हुन्छ, आफ्नै काममा धपडी हुन्छ, दौडधुप हुन्छ होइन। तर त्यो बावजुद पनि आफ्नो घरको मान्छेको विशेष दिन याद हुनु यो चाहिँ एकदम इम्पोर्टेन्ट, त्यसले चाहिँ जित्छ के।
सही हो,
खुसी हुनलाई मान्छेलाई ठुलो उपहार चाहिँदैन नि होइन, एउटा फुलले मात्र पनि, सम्झनाले मात्र पनि।
एकदम एकदम एकदम। होइन, आजको चाहिँ कन्टेस्ट चाहिँ खतरा बुन्नु भएको छ कि हजुरहरूले।
हिजो प्लान गरेँ भाउजूसँग, के गर्नुहुन्छ भने तपाईँ लोन म्यानेजर होइन, म त्यही स्टोरी लिएर आउँछु, म फेरि हाँस्छु भने नहाँस्नुहोस्, मैले जे भन्छु त्यसको त्यही अनुसारले ट्याकल मात्रै गर्नुहोस् भने।
सधैँ एकदम लामो समयसम्म सुस्सिन्थ्यो, आज छिटो उठाएर लाग्यो 7 बजे।
पानी परेर नत्र म 7 बजे आउँथेँ,
राम्रोसँग चाहिँ म पनि फ्रेस पनि भएको छैन।
पानी परेर नत्र म 7 बजे आउँथेँ आज।
7 बजे भनिसक्यो त्यो 6:30 तल झर्छ है आज त। हजुर त धेरै बेरसम्म सुत्नु हुँदैन, तल झर्छ।
यस्तो पानी पऱ्यो, पानी पऱ्यो। हस्, thank you.
एकदम
हस्, लिन्छु त है, अन्यथा नलिनु होला है।
हस् हस्, thank you. होइन होइन, त्यस्तो होइन कि।
होइन, कहाँ त्यस्तो।
होइन, मलाई फेरि पारीबाट मान्छेले हेरेपछि अप्ठ्यारो लागिरहेको थियो, अब छिटो सिद्धाउँछु भन्ने हिसाबले सोचेँ कि, किनभने त्यो हरेक चिजहरू ख्याल गर्नु पऱ्यो नि त।
होइन, यस्तो हो, त्यो अरूले हेरेर नि फरक नपर्ने खाले हो नि त। यो एकदमै अहिलेको यथास्थितिको एकदम सही हो कि जेन्युन हो।
जेन्युन हो यो, वास्तव रियालिटी। अब अहिले मान्छेलाई 1 लाखले पनि बहुत ठुलो काम बन्छ क्या।
हो एकदम हो त, हो त।
होइन, पर्दैन।
च्यातिनु काठमाडौँ लाने भन्छ थियो बिचरा, अनि त्यही त अनि हजुर यही हो सर?
मैले गाडीमा अरू सामान नि छ।
हजुर।
नानीले चिनेछौ मलाई? स्टेसन भन्ने रेस्टुरेन्ट थाहा छ? गैरापाटन।
गैरापाटन। ए हजुर हजुर, स्टेसन।
स्टेसन मेरै हो, निबा गल्लीको स्टेसन बेचेको हो।
ए हजुरको हो? ए हजुर।
गैरापाटन स्टेसन भयो, अनि लेक साइडमा मार्फा थकाली बाई स्टेसन भनेर थकाली पनि छ।
ए ए हजुर,
अनि हजुरको शुभ नाम?
आयुष श्रेष्ठ। म चाहिँ 18 वर्ष पोखरा एफएममा प्रोग्राम चलाएँ, अनि युट्युब गर्ने नै भएपछि अलिकति फरक किसिमको गरौँ न
आयुष। ए हजुर,
एकदम
हो हो हो
भनेर यो नेपालमा म मात्रै हो यस्तो गर्ने।
राम्रो के हो हो, एकदमै के अहिले चाहिँ एकदमै फेमस भइरहेको छ हजुरको।
हजुर, त्यो हिसाबले अब हामी जतिको मान्छेले युट्युब गरिसकेपछि अलिकति नौलो त्यो चाहिँ गरौँ न भन्ने हिसाबले टाइटल चाहिँ मनसँग मन जोड्दै भनेर
हो हो, एकदम एकदम। ए हजुर,
ए
युट्युब आयुष स्टेसन भनेर छ। हुन्छ भाउजू, सामान लिन तल जाऊँ। होइन, हामी लागिहाल्नुपर्छ, अरू सामान नि छँदै आउनु।
हस्।
एकचोटि के भन्नुहुन्छ बाबुलाई?
ल एकदम मेरो चाहिँ के अरे बर्थडेको डेटसहित याद गरेकोमा है धेरै धेरै धन्यवाद सर। ल
त्यही त, हिजो त्यसले चाहिँ 3 दिन अगाडिबाट फोन गरिरहेको थियो मलाई। म त किन हानेको होला यसले, अङ्कललाई फोन गर्छ, मलाई किन फोन गर्यो होला
होइन त कसैलाई थाहा दिएको थिएन।
नभन्छ आन्टी भन्यो मलाई।
मैले आन्टी अब हजुर चाहिँ लोन म्यानेजर भनेपछि तपाईँले चाहिँ थाहा दिन भने कि मैले, त्यसपछि उसले हानेको। हाम्रोमा त हेर्नु मान्छे हेर्दा हेर्दा कति बेला रुन्छ थाहै हुँदैन।
सही हो।
ल ल त ल, गाडीभरि सामान छ हेर्नु अब। ल यो ह्याप्पी बर्थडे है हजुर।
ओहो, ल thank you once again.
ल यो यसो नानीहरूको लागि है। अनि यसो आइदिनु भएको भए सजिलो हुन्थ्यो यहाँ अङ्कल।
नानु आउँछ, म बाबुलाई खाना खानु बेला भइरहेछ।
ए हस् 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 हस्। ल नानु, ह्याप्पी बर्थडे बाबालाई। ल खुसी लाग्यो है।
ल हस् हस् हस्, धन्यवाद।
हस्, यो स्टोरी मात्रै हो, गजबको हो,
एकदम चाहिँ एउटा चाहिँ अनफर्गेटेबल moment.
Moments भयो।
ए
हस्, ह्याप्पी बर्थडे। हस् ल, bye bye.
thank you, bye bye.
हस् ल, आजको सरप्राइज चाउथे पोखराको तपाईँलाई कस्तो लाग्यो? छोटो मिठो बनाउने प्रयास गऱ्यौँ हामीले। मनसँग मन जोड्ने क्रममा अङ्कलको बर्थडे आज, अङ्कललाई चाहिँ भतिजले बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज दिँदाखेरिको मुमेन्ट्स कस्तो रह्यो होइन? हामी नेपालभरि नै पुगिराखेको हुन्छ यो सरप्राइज दिनको लागि, मनसँग मन जोड्नको लागि। जस्ट तपाईँले हामीलाई म्यासेज मात्रै गर्नुहोस् है, हामी तपाईँको घरसम्म पुगेर रमाइलो मुमेन्ट्स क्रिएट गरेर तपाईँलाई दिने नै छौँ। यो चाउथे खसी बजारमा हामीले 3-4 वटा गरिसक्यौँ। यो कदम मार्गमा सबै राम्रो राम्रो नै भइरहेको छ। आजको भिडियो पनि तपाईँलाई मन पर्यो होला। अनि अलिकति समय सापेक्षित स्टोरी बनाएको थियौँ आज चाहिँ, किनभने अहिलेको यो टाइममा चाहिँ 1 लाख रुपियाँ भनेको ठुलो नै हो, त्यसमा पनि सानो सानो बिजनेस गर्नेहरूको लागि होइन। अनि सरकारले लोन दिँदाखेरि पनि त्यस्तै गरे हुन्छ नि त। लोन दिँदाखेरि के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि के अरे, हेलो यहाँ गरेर आएको राख्ने भन्छ नि त, के अरे सेयर राख्ने भन्छ नि त। अनि त्यो सेयर राख्नको लागि सेयर राखिसकेपछि जस्तै 5 लाख दियो भने 1 लाख रुपियाँ कटाएर सेयर राख्छन् होइन। त 1 लाखले पनि त ठुलो काम हुन्छ होइन। अनि त्यही स्टोरीलाई अहिलेको यो क्राइसिसको बेलामा अलिकति कसरी क्याप्चर गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ भाउजूसँगै प्लान गरेर, उहाँ चाहिँ लोन म्यानेजर हुनुहुन्थ्यो, त्यो प्लान गरेर चाहिँ मुमेन्ट्स क्याप्चर गऱ्यौँ। आशा छ तपाईँलाई ठिकै लाग्यो होला होइन। ठिकै लागेको भए यसो लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि हामी भोलि अर्को सरप्राइजमा भेट हुने नै छौँ। अब सिधा हामी काठमाडौँ लाग्छौँ, अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा चौथे पोखराबाट हामी छुट्टिन्छौँ। Bye bye.